संसदलाई बढीभन्दा बढी बिजनेस दिनु पर्यो भन्ने कुरा भएको छ। जस्तो भोलिको हाउसमा के महत्त्वपूर्ण विधेयकहरू आउँछन् र अब महत्त्वपूर्ण विधेयकहरूलाई अगाडि बढाउनुपर्छ। जस्तो उदाहरणका लागि भोलि अब यो व्यक्ति बेपत्ता सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक अगाडि बढ्ने कुरा छ। त्यसरी नै धेरै समयदेखि, लामो समयदेखि निष्क्रिय भएर बसेको संवैधानिक परिषदको कार्यविधि सम्बन्धी विधेयक अगाडि बढ्ने कुरा छ। र एउटा अर्को महत्त्वपूर्ण हाम्रो प्रतिनिधि सभाको नियमावली नै अगाडि बढेको छैन, थन्किएर बसिएको छ। त्यसो भएको हुनाले भोलि प्रतिनिधि सभाको नियमावलीलाई सैद्धान्तिक छलफलमा लैजाने र त्यसमा संशोधन आह्वान गर्ने र 72 घन्टामा संशोधन हाल्ने लगायतका कुराहरू सुरु हुन्छ। त्यसकारण भोलि चाहिँ त अब बिजनेस सुरु हुन्छ। त सहमतिमै अगाडि बढेको हो। त्यसमा यो बेपत्ता व्यक्ति सम्बन्धी र सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकमा वास्तवमा यो कुनै राजनीतिक दल विशेषको विषय होइन। मैले पहिला नै भनेको छु, यो सरकारको विषय अथवा यो कार्यपालिकाको विषय, व्यवस्थापिकाको विषय या सर्वोच्च अदालतको विषय अथवा योको मात्रै सरोकार भन्ने होइन। यो राष्ट्रिय मुद्दा हो, राष्ट्रको विषय हो, देशको विषय भएको हुनाले यसमा हामी राजनीतिक दलहरूका बिचमा पनि केही मतान्तरहरू छैनन्। हो, केही भित्रका कन्टेन्टहरूमा, केही विषयवस्तुहरूमा यसो गर्ने कि त्यसो गर्ने भन्ने बारेमा आफ्ना विषयहरू छन्, त्यसमा छलफल गरेर टुङ्गोमा पुग्न सकिन्छ। तर यो समग्र जुन सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय छ, यो समग्र राष्ट्रकै विषय, देशकै विषय भएको हुनाले यो हामी सबैको सरोकारको विषय भएको हुनाले अगाडि बढाउनु हो। अब मिलाएरै जानुपर्छ। हेर्नुहोस् के छ भने हामी कोलिसन कल्चरमा छौँ। मुख्य कुरा भनेको हामी गठबन्धनको संस्कृतिलाई नै अगाडि बढाउनुपर्छ, त्यसको कुनै विकल्प छैन। हाम्रो संवैधानिक र कानुनी व्यवस्थाले जुन मिश्रित प्रणालीको निर्वाचन प्रणाली अपनाइएको छ, यसले चाहिँ त तपाईँको गठबन्धनको संस्कृति र संस्कारलाई नै अगाडि बढाउनुपर्छ। अब जहाँसम्म धेरै दलहरू भएको हुनाले विषय विषयहरूमा दलहरूका बिचमा केही मतान्तरहरू हुने कुरा त स्वाभाविक हुन्छ, तर समग्रतामा के भने एउटा गठबन्धनको संस्कृतिलाई नै अगाडि बढाउनुपर्छ। र तपाईँलाई थाहा छ, पछिल्लो समयमा अलिकता राजनीतिक परिस्थिति परिवर्तन भएको छ, संसदमा पनि राजनीतिक सन्तुलनमा फेरबदल भएको छ। त्यसो भएको हुनाले अब भोलिका दिनमा त्यही अनुरूप अगाडि बढ्ने। मैले भने नि त, धेरै दलहरूका बिचमा सहमति गरेर जानुपर्ने भएको हुनाले यो अत्यन्त सरल सहज विषय त होइन, तर सहमति गरेर जानुको पनि विकल्प छैन।